जय मसीह। म पास्टर उदयराज। आज फेरि तपाईहरुसँग अनलाइन भेट्दाखेरि मेरो मनमा धेरै खुसी छु र तपाईहरुलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईहरुले यो युट्युबको माध्यमबाट प्रभुको वचन सिक्दै हुनुहुन्छ अनि प्रतिसाद दिँदै हुनुहुन्छ। म मेरो मनमा धेरै धन्यवाद भन्न चाहन्छु। आज फेरि आउनुहोस् उत्पत्ति पुस्तकको पहिला अध्यायबाट परमेश्वरको वचन पढौँ अनि आजको मेसेजको लागि सुरु गरौँ है। आउनुहोस्, उत्पत्ति पुस्तक 1 अध्याय 11 वचनबाट यति बेला हामीले पढौँ। परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नै आफ्नै किसिमका बिउ हुने फल वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्ना आफ्नै किसिमका बिउ हुने फल वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो तो असल थियो। साँझ पर्यो र बिहान भयो तेस्रो दिन। उत्पत्तिको पुस्तकमा परमेश्वरको मन हेर्न जानियो भने धेरै मन हामीले भेटाउन सकिन्छ। उत्पत्तिको पुस्तकको हृदय देखाउन खोज्नु भएको परमेश्वरले के के छ त नि भन्यो भने धेरै कुराहरू हामीले उहाँ पाउन सकिन्छ। यहाँभन्दा पहिला जो भिडियोमा हामीले कुरो गरियो त्यो कुरोमा मैले यो कुरो तपाईहरुलाई भन्न खोजेको थिएँ कि कसरी परमेश्वरले यो भूमिलाई देखा परोस् भन्नुभयो। यो भूमि देखा परेपछि परमेश्वरले असल भनेर भन्नुभएको छ त्यो भूमिलाई। अनि भूमि प्रकट गरेपछि, भूमि देखा परेपछि परमेश्वरले कसरी सबै यो वनस्पतिहरू अनि आफ्ना आफ्ना किसिमका बिउ हुने फल वृक्षहरू अनि पृथ्वीमा उमार्नुभयो परमेश्वरले। अनि भूमिले वनस्पति बिउ हुनेहरू बोटहरू आफ्ना आफ्नै किसिमका बिउ हुने फल वृक्षहरू उमार्यो भनेर भनेको छ है। जहिलेसम्म यो भूमि देखा परिएको थिएन, यस्तो बोटहरू फलफुलहरू यो उमारिएको थिएन, बाहिर आएको थिएन। त्यति बेला हामीले कुरो गरियो कि कस्तो मनुष्यको हृदय छ। मनुष्यको हृदयमा साँचोबाट मान्छेले आफ्नो मनको कुरो बुझ्ने हो भने मेरो मनको भित्र केही पनि राम्रो छैन, म भित्र केही नै राम्रो छैन, म राम्रो र असल गर्न खोजेर म राम्रो र असल हुने मान्छे होइन, म पापमा जन्मको हुनाले म पापको कारणले मलाई नाशै हुनुहुन्छ, मलाई नर्कमै जानु छ। त्यस्तो आफ्नो हृदयलाई डिस्कभर गरेपछि नै त्यो मान्छेले प्रभुको वचन स्वीकार गरेर, प्रभु येशूलाई स्वीकार गरेर त्यसले नयाँ जीवन पाउन सक्छ, पापबाट उद्धार पाउन सक्छ, धर्मी बन्न सक्छ, पवित्र बन्न सक्छ। त्यस्ता कुराहरू योभन्दा पहिला भिडियोमा हामीले कुरो गरियो। आज मैले तपाईलाई यो वचन 13 को बारेमा भन्न खोजेको हो। यो वचन 13 भन्दा पहिला पनि हामीले पहिला दिन, दोस्रा दिन, यो तेस्रो दिनको कुरो हो। तो पहिला दिन, दोस्रो दिन, तेस्रो दिनको आत्मिक जीवनको बारेमा हामीले यहाँभन्दा पहिला कुरो गरिएको थियो। आज यो 13 पदमा परमेश्वरले के भन्न खोज्नु भएको त्यही कुरो सबै पहिला दिन भएपछि कसरी परमेश्वरले भन्नुभएछ, आउनुहोस् एकचोटि उत्पत्ति पहिला अध्यायमा 5 वचनलाई हेर्ने हो भने, अनि परमेश्वरले उज्यालोलाई दिन र अन्ध्यारोलाई रात भन्नुभयो, साँझ पर्यो र बिहान भयो पहिलो दिन। 5 वचनमा पहिलो दिन कसरी भनेको छ? साँझ पर्यो र बिहान भयो। अनि 8 वचनमा पनि हेर्ने हो भने परमेश्वरले यस अन्तरलाई आकाश भन्नुभयो, साँझ पर्यो र बिहान भयो दोस्रो दिन भनेर भन्नुभएको छ। 13 पदमा पनि हेर्ने हो भने साँझ पर्यो र बिहान भयो तेस्रो दिन भनेर भनेको छ। आज मेरो यो कुरोको लागि भनाइ छ के हो भनेदेखि किन परमेश्वरले यसरी साँझ परेर बिहान पर्यो पहिलो दिन, साँझ पर्यो बिहान भयो दोस्रो दिन, साँझ पर्यो बिहान भयो तेस्रो दिन, किन परमेश्वरले दिनलाई साँझबाट बिहानसम्म गनेर दिन गर्नुहुन्छ? पहिलो दिन साँझबाट बिहान पहिलो दिन। हामीले तपाईँले र हामीले दिन गर्ने हो भने कसरी हामीले गनिएला त? हामीहरूले गन्दाखेरि हामीहरूले कसरी गनौला? बिहान भयो साँझ भयो पहिला दिन, बिहान भयो बेलुका भयो बेलुकी भयो साँझ पर्यो दोस्रो दिन, बिहान भयो फेरि बेलुका भयो अहिले तेस्रो दिन, साँझ पर्यो तेस्रो दिन। हामीले यसरी गनौला। लेकिन परमेश्वरको गन्ती किन यस्तो होला? परमेश्वरले यसरी किन गर्नुहुन्छ होला?
परमेश्वरको हृदय के देखाउन खोज्नु भएको यसको पछाडि, त्यसको पछाडि पनि हामीले परमेश्वरको मनलाई भेट्ने हो भने हामीलाई धेरै आनन्द हुनेछ यो परमेश्वरको वचनमा परमेश्वरको मनलाई भेटेर। साँझ पर्यो बिहान पर्यो पहिलो दिन, साँझ पर्यो बिहान पर्यो र बिहान भयो दोस्रो दिन, साँझ पर्यो र बिहान भयो तेस्रो दिन। त्यो के भन्न खोज्नु भएको परमेश्वरले? हेर्नुहोस् है, बिहान हुँदाखेरि हामी मानिसहरूले हेर्ने हो भने मान्छेहरूको जीवन कस्तो हुन्छ? बिहान परेपछि हामीले सूर्यलाई हेर्छौँ, बिहान परेपछि हामीले उज्यालो देख्न सकिन्छ, बिहान परेपछि हाम्रो मनमा धेरै खुसी छ, आशा छ, आज मैले दिनभरि के गर्ने, आज मैले दिनभरि यस्तो यस्तो काम गर्ने हो, आज मैले यो प्लान गर्ने, आज मैले यो प्लान गर्ने, मैले यसरी गर्ने उसरी गर्ने। अनि जति बेला साँझ पर्न लाग्छ, साँझ पर्ने बेलामा हाम्रो मनमा कस्तो मन आउँछ भने, ए साँझ पर्दै आयो, अब त अँधेरो हुन थाल्छ, अब अँधेरो आउँदैछ, अब मैले केही नै गर्न सक्दिनँ, अब अँधेरो हुनभन्दा पहिला के गर्नु पर्यो, मलाई घर फर्किनु पर्यो। अँधेरो हुनभन्दा पहिला मलाई घर फर्केर, अँधेरो हुनभन्दा पहिला मैले राम्रोसँग खाएर अनि मैले केही पनि गर्न नसक्ने जग्गामा पुग्ने हो। कुन जग्गा हो त जहाँ हामीले केही नै गर्न सकेन? त्यो खाट हो, होइन र? खाटमा पुग्नु पर्यो। खाटमा पुगेपछि अरू के गर्ने? खाटमा पुगेपछि के गर्न सकिन्छ? भैँसी दुहुन सकिन्छ, धान काट्न सकिन्छ, घाँस काट्न सकिन्छ, खेतमा गएर केही काम गर्न सकिन्छ? कुनै यस्तो साँझ परेपछि मान्छेले काम गर्दैनन्। साँझ परेपछि मान्छेले के गर्छन्? जान्छन्, खान्छन् अनि आफ्नो बिस्तारामा आरामसँग सुत्छन्। कहिलेसम्म? बिहान हुने बेलासम्म। फेरि बिहान भएपछि मान्छेको मनमा, ए बिहान भयो, लौ त नि उठौँ, अब बिहान छ, हामीले काम गर्ने हो, अब ल खेतमा जानु पर्यो, अब यो घाँस काट्नु पर्यो, अब यो यहाँ यो काम छ, वहाँ ऊ काम छ, पढाइ गर्नु छ, यस्तो गर्नु छ, उस्तो गर्नु छ, धेरै कुराहरू गर्नु छ। हामीहरूले दिनभरि गर्न सकिन्छ। फेरि साँझ पर्छ, साँझ परेपछि कस्तो हृदय आउँछ, लौ त नि अब दिन सकियो, अब केही गर्ने, अब केही समय छैन, अब यो गर्ने काम गर्ने टाइम छैन, ल त नि जाऊँ त नि अब घरतिर। घरतिर गएर के गर्ने? अब सुतौँ, अब विश्राम गरौँ, भात खाने, सुत्ने, विश्राम गर्ने। यो रातिको समय के हो? हामीले काम गर्न सकिन्न। रातिको समय के हो? हामीले विश्राम गर्नुपर्छ। हामीले केही नै गर्न सक्दैन, गर्न खोजेर पनि हामीले गर्न सक्ने होइन। त्यो रातिको समय त्यस्तो हुन्छ। यहाँ बाइबलमा हेर्ने हो भने परमेश्वरले साँझ पर्यो र बिहान भयो तेस्रो दिन भन्नुभएको छ। साँझ पर्यो र बिहानसम्म के गर्नुभएको छ परमेश्वरले? के भन्न खोजेको हो त यो पुस्तकले? यो उत्पत्तिको पुस्तकमा परमेश्वरले के मन बताउन खोज्नु भएको हामीलाई? हाम्रो आत्मिक जीवनमा के त्यसको आत्मिक अर्थ छ? त्यसको आत्मिक अर्थ के होला? त्यो आत्मिक अर्थलाई बुझ्न सकिएन भने बाइबल पढेर पनि हामीलाई केही नै फाइदा हुने छैन। त्यसो भएर आत्मिक अर्थलाई बुझ्नु पर्यो। मैले पहिला यो पृथ्वीको आत्मिक अर्थ बुझ्न पर्यो, जमिनको आत्मिक अर्थ बुझ्न पर्यो, यो सबै कुराहरूको एक एक गरेर आत्मिक अर्थ बुझ्न पर्यो। यो कुरोको मैले तपाईँहरूसँग कुराकानी गर्दाखेरि मैले तपाईँहरूसँग भनेको थिएँ, होइन र? तपाईँलाई याद छ कि छैन मलाई थाहा छैन। तपाईँले योभन्दा पहिला भिडियो हेर्नुभयो कि हेर्नुभएको छैन मलाई थाहा छैन। हेर्नुभएको छैन भने तपाईँले हेर्नुहोला, दिन 1, दिन 2, दिन 3 यसरी नै सिरियलबाट छ। त्यसो भएर हेर्नुहोला, तपाईँले राम्रोसँग बुझ्न सक्नुहुनेछ। यहाँ हेर्ने हो भनेदेखि है, साँझ पर्यो भन्नाले के हो? हाम्रो जिन्दगीको साँझ पर्नु पर्यो। हाम्रो जिन्दगीको साँझ पर्नु भन्यो भन्नाले कसरी हाम्रो जिन्दगीको साँझ पर्यो? म तपाईँलाई भन्न खोज्छु, मेरो आत्मिक जीवनको साँझ कसरी पर्यो? मेरो आत्मिक जीवनमा साँझ परेपछि, साँझ पर्यो, मैले काम गर्न बन्द परे, परमेश्वरले काम गरिदिनु भयो अनि परमेश्वरले मेरो जीवनमा सबै परमेश्वरको काम देखाइदिनु पर्यो। परमेश्वरले सबै काम देखाइदिनु भयो। कसरी? हामीहरूले, म जहिले आत्मिक जीवन सुरु गरेँ, म क्रिस्चियन जिन्दगी सुरु गर्दाखेरि, मैले मसीहतको जीवन सुरु गर्दाखेरि पहिला कसरी गरेँ भन्नुहुन्छ भने, अब मैले परमेश्वरलाई जाने, अब म चर्च जाँदैछु, अब मैले बाइबल पढ्दैछु, अब म विश्वास सिक्ने हो राम्रोसँग, म अब राम्रोसँग आत्मिक जीवन सिक्ने हो, परमेश्वरले जो पनि व्यवस्था दिनुभएको छ, परमेश्वरले जो पनि नियम भन्नुभएको छ, परमेश्वरले जो भनेको सबै कुरो मैले मान्दछु, त्यस्तो आशा थियो क्या मनमा।
म राम्रो पास्टर बन्दछु, म परमेश्वरको सेवा राम्रोसँग गर्दछु, म पाप गर्दिनँ, म परमेश्वरले भनेको सबै कुरो राम्रोसँग गर्दछु, अनि गरेर म परमेश्वरको अगाडि उभिने हो। परमेश्वर हेर्नुहोस्, मैले यति राम्रो राम्रो काम गरेँ, परमेश्वर मैले तपाईँमा राम्रोसँग विश्वास गरेँ, परमेश्वर तपाईँले भन्नुभयो नढाँट्नु भनेर मैले ढाँटिनँ, परमेश्वर तपाईँले भन्नुभयो पाप नगर्नु भन्दाखेरि मैले गरिनँ, परमेश्वर तपाईँको सेवा मैले राम्रोसँग गरेँ। यस्तो आशा भरिएको मन थियो, उमङ्ग भरिएको मन थियो। म यसरी बाँच्ने, कसरी? जसरी बिहान दिनमा मान्छेको मन हुन्छ यो संसारको लागि, त्यसै मेरो आत्मिक जीवनको पनि बिहान थियो। त्यो आत्मिक जीवनको बिहान हुँदाखेरि मेरो मनमा धेरै कुरा, मैले यो गर्छु, यो गर्छु, यो गर्छु, म परमेश्वरको सेवा यसरी गर्ने हो, म परमेश्वरको सेवा यसरी गर्ने हो, म यसरी मिसनरी बन्ने हो, म यसरी पास्टर बन्ने हो, म यसरी थियोलोजी स्टुडेन्ट बन्ने हो, म परमेश्वरले भनेको सबै कामहरू राम्रोसँग गर्दछु, परमेश्वरले भन्नुभएको छ सबै आज्ञा पालन गर्छु, 10 आज्ञा छ, 10 आज्ञा सबै पालन गर्दछु, परमेश्वरले भन्नुभएको छ असल काम गर्नु, म पनि असल काम गर्दछु, म पाप नगर्नु भन्नुभएको छ, म पाप गर्दिनँ। यस्तो मेरो हृदय थियो। तर एक दिन मेरो आत्मिक जीवनमा साँझ पर्यो। साँझ पर्यो भन्नाले कस्तो थाहा छ? यूहन्ना 4 अध्यायमा त सामरी स्त्री जस्तो, ए 5वटा बिहा गरी 5वटै मान्छेलाई छोडी 6 चोटि बिहा गरेछ, कसैले हेर्न मन पराउँदैनन्, कोही तँसँग बोल्न चाहन्नन्। यो साँझ परेको हृदय हो। यस्तो हृदयलाई येशूले भेट दिनुहुन्छ क्या, त्यस्तो भन्न खोजेको बाइबलले। यस्तो मनलाई प्रभु येशूले भेट दिनुहुन्छ, यस्तो हृदयलाई प्रभु येशूले आएर पापबाट मुक्ति दिनुहुन्छ, यस्तो हृदयलाई नै प्रभु येशूले आफ्नो चिनो दिनुहुन्छ, प्रभु येशूले आफूलाई चिन्जान गरेर दिनुहुन्छ। त्यो दिन सामरी स्त्रीको हृदयमा हेर्ने हो भने यूहन्ना 4 अध्यायमा चर्चमा जान्ती, राम्रोसँग जीवन बाँच्न खोजेकी थिए, त्यसलाई थाहा थियो कसरी जीवन बाँच्ने हो, गर्न सकिन। त्यसको जीवनमा पनि, त्यसको आत्मिक जीवनमा पनि साँझ पर्यो। मैले कति राम्रोसँग बाँच्न खोजेको थिएँ, मैले कति राम्रोसँग परमेश्वरको सेवा गर्न खोजेको थिएँ, मैले केही नै गर्न सकिनँ, 5वटा बिहा गरेँ, मेरो जिन्दगी बिग्रो, मेरो जिन्दगी बर्बाद भयो, सबै कसैको अगाडि मैले मुख देखाउने पनि मेरो योग्यता छैन। यो के हृदय हो त? साँझ परेको हृदय हो। त्यो हृदयमा प्रभुले आउनुहुन्छ, त्यो हृदयमा प्रभुले काम गर्नुहुन्छ। प्रभुले त्यो आइमाईलाई भेट्नको लागि उहाँ जानुभयो, सामरी स्त्रीलाई भेट्नको लागि भेट्नुभयो, त्यसलाई आफ्नो चिनो दिनुभयो। त्यो स्त्रीको हृदय परिवर्तन भएर पुरा गाउँलाई उसले प्रभुसँग ल्याउन सके। त्यतिसम्म त्यो आइमाईको जीवन हामीले हेर्न सकिन्छ। कसरी? पहिला त्यसको जीवनको साँझ पर्यो, पहिला त्योभन्दा पहिला त्यो प्रभुले त्यसको जीवनमा काम गर्न सक्नु भएन। मेरो जीवन पनि त्यस्तै। यूहन्ना 5 पनि हेर्ने हो भने साँझ परेको यहाँ एउटा मान्छे अझै छ, जसको जीवनमा साँझ परेको छ, जसको हृदयमा साँझ परेको छ, जसको विश्वासमा साँझ परेको छ। 38 वर्षसम्म बिमारी थियो। 38 वर्ष, सोच्नुहोस्, 38 वर्ष कति त्यसले चाह होला उठ्नको लागि। जसरी बिहान मान्छेले दिनभरि काम गर्न खोज्छन् न, त्यसरी त्यसले पनि 38 वर्षसम्म उठ्न खोज्यो होला नि त, 38 वर्षसम्म ठिक हुन खोज्यो होला नि त, 38 वर्षसम्म मेरो राम्रो होस् भन्ने खोज्यो होला नि त, लेकिन सकेन, फेल भयो। त्यसको हृदयमा पनि साँझ पर्यो, त्यसको आत्माको जीवनमा पनि साँझ पर्यो। प्रभु येशू आउनुभयो, ए तँलाई ठिक हुन मन छ भन्दै सोध्दै आउनुभयो। अँ प्रभु मेरो कोही मान्छे छैन। ए उठ, म भन्छु उठ, खाट उठाई त चल फिर। त्यति बेला उठ्यो, चल्यो। कसरी भयो? प्रभुको वचन आयो। साँझ परेको हृदयमा प्रभु आउनुहुन्छ। साँझ परेपछि हामीले के गर्न सकिन्न? म केही नै गर्न सक्दिनँ, म आफूलाई उठाउनको लागि केही नै गर्न सक्दिनँ, मैले पाप नगरी बाँच्न सक्दिनँ, मैले परमेश्वरको व्यवस्था पालन गर्न सक्दिनँ, म असल मान्छे होइन। त्यो मान्छेको हृदयमा साँझ परेको हो। त्यसको हृदयमा प्रभु येशूको वचन प्रवेश गर्छ, त्यसको हृदयमा प्रभुले भनेको कुरो आउन सक्छ। त्यसको जीवनमा तेरो पाप क्षमा भयो भन्ने बित्तिकै ओ प्रभु धन्यवाद, मेरो पाप क्षमा गरिदिनु भयो, त्यस्तो हृदय आउँछ। हेर्नुहोस्, अझै एउटा उदाहरण दिन्छु। यूहन्ना 8 अध्यायमा, यूहन्नाको पुस्तकमा साँझ परेको धेरै मान्छेहरू छ। यूहन्नाको 8 अध्यायमा उहाँ एउटा आइमै छ, त्यसले व्यभिचार गरेको पाप, त्यो पाप गर्न त्यसले खोजेको थिएन, त्यसले पनि सोची थिए, म मेरो जीवन राम्रोसँग बाँच्छु, मेरो लोग्नेसँग राम्रोसँग बाँच्छु, मेरो परिवारसँग राम्रोसँग बाँच्छु, मैले नराम्रो काम गर्ने होइन, म ठिक ठिक काम गर्ने हो, असल जिन्दगी बाँच्ने हो। त्यसको पनि जिन्दगीको साँझ पर्यो। साँझ पर्यो के हो? व्यभिचारको पाप गरी कोही मान्छेले हेर्न राम्रो मान्दैनन्, सबैले ढुङ्गा हान्न खोजेका छन्। मोशेको व्यवस्थाले पनि ढुङ्गा हानेर मार्देऊ भनेको छ। सबै लोग्नेले के भन्यो होला, छोराछोरीले के भन्यो होला, सबै साथीभाइहरूले के भन्यो होला, कोही पनि निराश, दुःख, एक्लै। साँझ पर्यो, प्रभु येशू भेट्नुभयो, सबैलाई त्यसको जिन्दगीबाट निकालिदिनु भयो। यो भनेर तिमीमा कसै कोही छ जसैले पाप गरेको छैन? तिमीमा कोही छ असल मान्छे, पाप नगर्ने मान्छे कोही छ? पाप नगर्ने छ भने तिमीले पनि यसलाई हान, मार। लेकिन तर सबैजना गए। किन? सबैले पाप गरेका थिए, सबै गए। प्रभुले सोध्नुभयो, कसैले तँलाई दोष लगाएन, दण्ड दिएन, तँलाई कसैले नि मारेनन्? होइन प्रभु, मलाई कसैले नि मारेनन्। ल म पनि तँलाई दण्ड दिन्न। त्यसको जिन्दगीमा पनि प्रभु आउनुभयो। त्यसको जीवनमा प्रभु आएर प्रभुले उसलाई बचाउनु भयो, पापबाट मुक्ति दिनुभयो, मृत्युबाट मुक्ति दिनुभयो, अनि प्रभुले उसलाई ज्योतिको बाटो देखाइदिनु भयो। कति राम्रो हो प्रभु, यस्तो हृदयमा आउन सक्नुहुन्छ। म पनि मेरो जीवनमा धेरै राम्रो मैले बाँच्छु भनेर खोजेँ। म रक्सी खान्न, सिगरेट खान्न, नराम्रो गर्दिनँ, आमा बुबासँग राम्रोसँग बाँच्छु, परिवारलाई राम्रोसँग सम्हाल्छु, यो गर्छु ऊ गर्छु। तर जसरी मैले मेरो जीवन बाँच्दै गएँ, म सानोबाट ठुलो हुँदै गएँ, जति म ठुलो हुँदै गएँ, जति म ठुलो हुँदै गएँ, त्यति मेरो जीवनमा साँझ पर्यो। एक दिन मेरो जीवनमा मैले के जाने, म असल मान्छे होइन, मसँग राम्रो कुरो केही पनि छैन, म मऱ्यो भने पक्का म नर्कमा जाने हो, म स्वर्गमा जानै सक्दिनँ। यो बाइबल पाएपछि, बाइबल लिएर म चर्चमा गएर पनि, बाइबल लिएर पढेर पनि, बाइबलको ईश्वरको आज्ञा नियम पालन गर्न खोज्दाखेरि पनि, म राम्रो बन्छु भन्दा पनि कहिले नि मैले गर्न सकिनँ, साँच्चैमा गर्न सकिनँ। एक दिन मेरो जीवनको साँझ पर्यो। साँझ पर्दाखेरि प्रभु येशू मेरो जिन्दगीमा आउनुभयो। प्रभु येशू आएर मलाई के सिकाउनु भयो? तँभित्र केही पनि राम्रो छैन, तँ असल छैनस्, तैँले यो मान्छेमा विश्वास गर्ने होइन, यो मान्छे अँधेरामा पुगेको मान्छे हो, यो मान्छेले अब केही नै गर्न सक्दैन। त्यो बुझ्दाखेरि मैले अर्को एउटा कुरो के बुझ्न सकेँ, प्रभु येशूले मेरो लागि के गर्नुभयो त्यो कुरो मैले बुझ्न सकेँ। यहाँ हेर्ने हो भने हिब्रूको 10 अध्यायको 10 वचनबाट हेर्ने हो भने आउनुहोस् एकचोटि हेरौँ। त्यो त्यही इच्छाबाट त येशू ख्रीष्टको शरीरको एकैचोटिको अर्पणद्वारा हामी पवित्र भएका छौँ। जति बेला मैले यो कुरो जान्न सकेँ, मेरो जीवनमा साँझ पर्यो र मैले यो कुरो जान्न सकेँ कि मैले केही नै गर्न सक्दिनँ, म स्वर्गमा जानको लागि, मेरो पाप धुनको लागि, परमेश्वरको आज्ञा पालन गर्नको लागि साँच्चैमा मैले केही नै गर्न सक्दिनँ। त्यति बेला प्रभु येशू मेरो जीवनमा आएर, प्रभु येशूको वचन मेरो जीवनमा आएर मलाई के सिकाइदिनु भयो, प्रभु येशूले मलाई कसरी पवित्र गर्नुभयो त्यो कुरो परमेश्वरले गरेको काम मैले जान्न सकेँ। मैले परमेश्वरको काम कसरी जाने? त्यही इच्छाबाट त येशू ख्रीष्टको शरीरको एकैचोटिको अर्पणद्वारा हामी पवित्र भएका छौँ। त्यो दिन मैले के जाने? मैले आफूलाई पवित्र गर्न सक्दिनँ, मेरो साँझ पर्यो। त्यति बेला मैले के जाने? प्रभु येशू ख्रीष्टले आफ्नो शरीरको अर्पणद्वारा उहाँले मलाई पवित्र गरिसक्नु भएको छ। प्रभु येशू ख्रीष्टले मलाई पवित्र गरिसक्नु भएको छ, उहाँले मलाई पवित्र बनाइदिनु भएको हो। अगाडि हेर्ने हो भने हरेक पुजारी दिनहुँको सेवा गर्दै पापलाई कदापि हरण गर्न नसक्ने एकै किसिमको बलिदानहरू बारम्बार चढाउँदै खडा हुन्छन्। एक समय थियो पुजारीहरू सधैँ सधैँ बलिदान चढाउने पाप क्षमाको लागि अनि खडा हुँदै बस्दथे। त्यति बेला पाप पुरा क्षमा हुनै सकेन। त्यो कुरो गर्छ पुरानो विधि र नियममा कस्तो हुँदथ्यो, मान्छेले पाप गर्यो भने बलि लिएर आएर फेरि बलि गर्ने, पुजारीले बलि चढाउने, अनि एकै पाप क्षमा हुने, फेरि जाने, पाप गरेर आयो भने फेरि पाप गर्यो भने फेरि बलि चढाउने, यसो गरेर तिनीहरू बाँच्दथे। तर यहाँ 12 वचनमा के लेखेको छ? तर ख्रीष्टले त पापको निम्ति सदाको लागि एउटै बलिदान चढाएर उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फी बस्नुभयो। यहाँ के महत्त्वपूर्ण के लेखेको छ भने विशेष कुरो, तर क्रिस्टले त पापको निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो। हाम्रो सबै पापको लागि क्रिस्टले आफ्नो शरीरको बलिदान एउटै बलिदान चढाइदिनु भयो। यो बलिदान चढाइदिएर के गर्नुभयो? हामीहरूलाई पवित्र गरिदिनु भयो। 14 वचनमा हेर्ने हो भने, किनकि एउटै बलिदानले पवित्र भएकाहरूलाई उहाँले सधैँको निम्ति सिद्ध गराउनु भएको छ। प्रभु यीशुले आफ्नो शरीरको बलिदान दिएर, आफ्नै बलिदान दिएर हामीलाई पवित्र पनि बनाइदिनु भयो, हामीलाई सिद्ध पनि बनाइदिनु भयो। त्यसैको कारणले गर्दा हामी पवित्र भयौँ, हामी सिद्ध भयौँ। अब हामी स्वर्गको राज्यमा जान सकिन्छ, किनभने अब हामी पवित्र हौँ, सिद्ध हौँ। किन? प्रभुले हामीलाई बनाइदिनु भयो। पहिला म पवित्र हुने कोसिस गरेँ, म पवित्र हुन चाहन्थे, म धर्मी बन्न चाहन्थे, गर्दै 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 मैले गर्न सकिनँ। मेरो साँझ पर्यो, मेरो जीवनको साँझ परेपछि प्रभुले मलाई देखाइदिनु भयो, प्रभु येशू ख्रीष्टले मलाई कसरी पवित्र बनाइदिनु भइसकेको छ। एक्लै आफ्नै शरीरको बलिदान चढाइदिएर मलाई पवित्र गरिदिनु भएको छ। खालि पवित्र बनाइदिनु भयो त्यति होइन, उहाँले मलाई सिद्ध पनि पारिदिनु भएको छ, उहाँले मलाई सिद्ध गरिदिनु भएको छ। यो सत्य, यो प्रभु येशूले गरेको काम, प्रभु येशू ख्रीष्टले गरेको काम त्यो मेरो हृदयमा आउन सक्यो। त्यो दिन मेरो मनमा के विश्वास आयो, म पवित्र बन्ने होइन, मेरो जीवनको साँझ परिसक्यो, म अब केही नै गर्न सक्दिनँ। आफूलाई पवित्र गर्नको लागि, आफूलाई धर्मी गर्नको लागि, आफ्नो पाप धुनको लागि मैले केही नै गर्न सक्दिनँ। साँझ पर्यो। त्यति बेला प्रभु येशू ख्रीष्टले आफ्नो शरीर बलिदान गरेर मलाई पवित्र गरिदिनु भइसक्नु भएको छ। उहाँले मलाई सिद्ध बनाइदिन सक्नु भएको छ। यस्तो सत्य विश्वास मेरो हृदयमा प्रवेश गर्यो। त्यो दिन मेरो हृदय र परमेश्वरको हृदय जुड्न सक्यो। त्यहाँदेखिबाट म परमेश्वरको अघि धेरै खुसीको आत्मिक जीवन बिताउँदैछु, धन्यवादित आत्मिक जीवन बिताउँदैछु। अनि परमेश्वरको सेवा गर्दा मलाई मेरो मन धेरै खुसीमा छ। मैले आशा गर्दछु यो परमेश्वरको वचन साँझ पर्यो र बिहान भयो, तपाईँको जिन्दगीमा पनि साँझ पर्योस्, तपाईँको आत्मिक जीवनमा तपाईँको आफ्नो कामको साँझ पर्योस्। त्यति बेला प्रभुको काम आइसकेपछि तपाईँको आत्मिक जीवनमा बिहान तपाईँले देख्न सक्नुहुनेछ। प्रभु येशूलाई तपाईँले पाउनुहुनेछ, जो प्रभु येशूले आफ्नै शरीर क्रुसमा अर्पण गरिदिएर तपाईँलाई मलाई पवित्र बनाइदिन सक्नुभयो, तपाईँलाई मलाई सिद्ध पारिसक्नु भएको छ। प्रभु येशूको काम तपाईँको हृदयमा आओस्, तपाईँको कामको साँझ परोस् र प्रभुको काम तपाईँको हृदयमा आएर तपाईँको जीवनमा पनि तपाईँले बिहान देख्न सक्नुहोस्, तपाईँको आत्मिक जीवन आशीर्वादित होस्। आउनुहोस्, प्रार्थना गरौँ र सकौँ यहाँ। प्रभु परमेश्वर, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। प्रभु परमेश्वर, तपाईँले हाम्रो जीवनमा अद्भुत काम गर्नुभयो र हाम्रो जीवनमा हामीलाई हाम्रो आत्मिक जीवनमा साँझ पर्न दिनुभयो। अनि हाम्रो आत्मिक जीवनमा साँझ परेपछि जति बेला हामीले जान्यौँ हामीले केही नै गर्न सक्दैनौँ, हामी आफूलाई स्वर्गमा लिएर जानको लागि पनि केही गर्न सक्दैनौँ, पवित्र हुनको लागि पनि केही नै गर्न सक्दैनौँ। यो कुरो सबै कुरो राम्रोसँग जानेर हाम्रो आत्मिक जीवनमा साँझ परेपछि प्रभु येशू ख्रीष्टले कसरी हाम्रो पाप बोकिदिनु भयो, प्रभु येशू ख्रीष्टले कसरी आफ्नै शरीर बलिदान चढाइदिएर हामीलाई पवित्र पारिदिनु भयो, अनि प्रभु येशू ख्रीष्टले कसरी हामीलाई सिद्ध गरिदिनु भयो, यो सबै सत्य तपाईँले हाम्रो हृदयमा दिनुभयो। त्यसै भएर हामी धेरै धन्यवाद दिन चाहन्छौँ। प्रभु परमेश्वर, सबै कुरो तपाईँको हातमा सोपेर हाम्रो प्रभु येशू ख्रीष्टको नाउँबाट हामीले यो प्रार्थना माग्यौँ, आमेन। धन्यवाद सबैलाई। जय मसीह। फेरि भेटौँला।